दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ भन्ने खबरले देशैभरि पिट्यो तहलका। के नेकपा एमालेका नेता पक्राउ परेका हुन् त? यसको पूरा जानकारी। ठेकेदारले समयमा काम नगर्दा देश र जनतालाई घाटा भयो, मन्त्री घिसिङ। एमालेको महाधिवेशनको उद्घाटन सत्रमा अतिथिको रूपमा सहभागी हुन देउवालाई केपी ओलीको निम्ता। पूर्व मन्त्री रणसिंह परियारले दिए विद्यालय व्यवस्थापन समितिबाट राजीनामा। पोखरा विमानस्थलमा भ्रष्टाचार काण्ड राज्यलाई लज्जित पार्ने घटना। 2046 साल यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरौं, पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउवा डडेलधुराबाट अन्तिम पटक प्रतिनिधि सभाको उम्मेद्वार बन्ने। कर्मचारीको कारणले पनि ठेक्का रुग्ण भएका छन्, छानबिन हुन्छ, कुलमान घिसिङ। यो चुनावी सरकार मात्र होइन, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न पनि पछाडि हट्ने छैन, प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री कार्कीको स्पष्ट सन्देश, जोसुकै होस् भ्रष्टाचार गरेर छाडिँदैन। सरकार सुशासनका लागि तीव्र गतिमा कार्यरत भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुशासन सरकारको लागि तीव्र गतिमा कार्यरत भएको प्रधानमन्त्री कार्कीको जिकिर। को को नेतालाई पक्राउ गर्ने तयारी छ त? एमालेको महाधिवेशनका लागि यसरी हुँदैछ यातायात व्यवस्थापन, बस्नेतको आरोप। एमाले महाधिवेशन प्रभावित पार्न मन्त्री घिसिङले नागढुङ्गा मलेखु सडक बन्द गराए। एमाले देउवालाई दियो महाधिवेशनको निम्ता। सर्वोच्चको आदेश लक्षित कुलमानको प्रतिक्रिया, मैले सकिन भनेपछि सरुवा गरेको हो, प्रतिशोध साधेर होइन। अहिले 400 आयोजना रुग्ण छन्, पूर्व सचिव थापा। सरकारले सुशासनको पक्षमा तीव्र गतिमा काम गरिरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो काठमाडौँमा प्रदर्शन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा राजा आऊ देश बचाउको नारा घन्कियो। हाम्रै नेपालमा गणित शिक्षकलाई खाना बस्नुको व्यवस्थासहित तलब 1 लाख रुपियाँ दिनुपर्ने जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा अर्थतन्त्र र रोजगारीमा असर परेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरकारवालासँगको संवादलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा हुन पुगेको उल्लेख गरेका छन्। ठेक्का अनुसार काम नहुँदा विकास निर्माणमा समस्या भएको छ। नेपालको कानुनले कुनै पनि काम ठेक्का बिना गर्न दिँदैन। ठेक्का व्यवस्थापन नहुँदा रोजगारी अर्थतन्त्रमा समेत असर पर्छ, उनले भने। घिसिङले ठेक्का सम्पन्न भएपछि समयमा भुक्तानी नगर्ने र निर्णय नगर्नेलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। उनले नेपालमा लगानी सम्मेलन भन्दा ठेकेदारहरूको सम्मेलन गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गरेका छन्। संवादको सुरुवात नै पूर्व धार विज्ञ एवं पूर्व सचिव अर्जुनजङ थापाले ठेक्का तोड्न सरकारी नीति र त्यसको प्रभाव बारेमा प्रस्तुतिकरण दिएका थिए। त्यस्तै उता नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ परेको खबर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। मिस पबी भन्ने एउटा फेसबुक पेजबाट आएको यो समाचारले अहिले देशैभरि तहल्का पिटेको छ। हिजो मात्र केपी शर्मा ओली, रमेश लेखक लगायतका व्यक्तिहरू पक्राउ परेको खबरले दिनभरि जसो सामाजिक सञ्जाल तताएको थियो भने आज फेरि महेश बस्नेत पक्राउको खबरले सामाजिक सञ्जाल तताएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हालसम्म चर्चामा रहेका काण्ड तथा 2046 यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग दोहोऱ्याएका छन्। भ्रष्टाचारको विरुद्धमा 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा मंगलबार शुभकामना सन्देश दिँदै उनले यस्तो माग राखेका छन्। प्रशासनिक सुधार, सार्वजनिक खरिदमा पारदर्शिता, दण्डहीनताको अन्त्य, सम्पत्ति शुद्धिकरणमा कडाई र नागरिकको सक्रियता निगरानीको महत्त्वपूर्ण कदम चालिए। हालसम्मका सबै चर्चामा रहेका काण्ड तथा 2046 यता उच्च पदस्थ सबैको सम्पत्ति छानबिनको माग मैले संसदको रोस्टमबाट समेत गरेको थिएँ र आज यो दिवसको अवसरमा यही मागलाई फेरि सशक्त रूपमा दोहोर्याउँछु, प्रचण्डले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ। उनले सन्देशमा भनेका छन्, म प्रधानमन्त्री भएको कार्यकालमा हामीले सुशासनलाई राज्य सञ्चालनको मूल मन्त्र बनायौँ। सुशासनकै पक्षमा दृढतापूर्वक कदम चालेको कारणले दलाल, बिचौलिया र भ्रष्ट तत्त्वहरूले स्वार्थमा आघात पुग्यो र हामी हाम्रो पार्टी नेतृत्वको सरकार ढाल्ने षड्यन्त्र सफल भएको विदितै छ। तर पनि यो अवधिमा सुशासनमा कैयौँ मानकहरू स्थापित भए। बिना कुनै राजनीतिक आग्रह, पूर्वाग्रह, भुटानी शरणार्थी प्रकरण लगायतका ठूला ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन अगाडि बढाइयो। भ्रष्टाचार विरुद्धको लडाईँ एक दिनको अभियान नभएको भन्दै संयोजक प्रचण्डले यो निरन्तर सङ्घर्ष भएको बताएका छन्। यो दिवसले सबैलाई सुशासन, पारदर्शिता र जवाबदेहिताप्रति थप जिम्मेवारी बनाउन तथा भ्रष्टाचारमुक्त समाज र समाजवादी नेपाल निर्माणको संकल्पलाई थप सशक्त बनाउन प्रेरणा मिल्ने विश्वास प्रचण्डको रहेको जनाइएको छ।
उता फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट उम्मेद्वार बन्ने भएका छन्। 2048 सालदेखि अहिलेसम्म भएका प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचन लड्दै जित्दै आएका देउवाले अन्तिम पटकका लागि उम्मेद्वार बन्ने तयारी गरेका छन्। कांग्रेसले मंसिर 15 गते मातहतका पार्टी कार्यालयलाई परिपत्र गर्दै मंसिर मसान्तभित्र उम्मेद्वार बन्नेको नाम सिफारिस गर्न निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले हस्ताक्षर गरेको पठाएको परिपत्रमा दुई पुरुष र एक महिला एउटा निर्वाचन क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस गर्न भनिएको छ। नेपाली कांग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले नेपाली कांग्रेस कार्यकर्ता र नागरिकको आकांक्षा देउवा यो पटक निर्वाचन लडोस् भन्ने रहेको र त्यो जानकारी आफूहरूले उनलाई भेटेर गराएको बताए। डडेलधुराका पार्टीका साथीहरू र पब्लिकको आकांक्षा सभापतिज्यू एक पटक निर्वाचन लडिदियोस् भन्ने छ। जिल्ला सभापति साउदले हामीसँग भने हामीले सभापतिज्यूलाई भेटेर जानकारी गराएका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ। उम्मेद्वार सिफारिस गर्न मंसिर 24 गते पार्टीको जिल्ला कमिटिको बैठक बस्ने र सभापति देउवाको नाम सिफारिस गर्ने तयारीमा आफूहरू रहेको साउदले बताएका छन्। उम्मेद्वार सिफारिस गर्न पर्सि जिल्ला कार्य समितिको बैठक बस्छौँ, उहाँको नाम सिफारिस गर्ने तयारी छ साउदले भनेका छन्। यता देउवाले जिल्लावासी र पार्टीका नेता कार्यकर्ताको माग अन्तिम पटक निर्वाचन लडोस् भन्ने रहेकाले अन्तिम पटक लड्ने तयारीमा रहेको आफूलाई भेट्न जाने नेताहरूलाई बताउने गरेका छन्। पार्टीको भातृ संस्था नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य इन्जिनियर भुवन भट्ट मंगलबार बिहान देउवालाई भेट्न गएका थिए। भेटमा आफूहरूले उम्मेद्वार बन्ने बारे जिज्ञासा राख्दा अन्तिम पटकका लागि लड्ने तयारी गरेको बताएको भट्टले जानकारी दिएका छन्। देउवा डडेलधुराबाट 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079मा भएका निर्वाचनमा निर्वाचित भएका छन्। उनी 2046 सालमा जनआन्दोलन सफल भएपछि अहिलेसम्म भएका सबै निर्वाचन लड्ने र अपराजित रहने एकमात्र नेता हुन्। 7 पटक प्रतिस्पर्धा गरेर निर्वाचित देउवा यो निर्वाचनमा 8औं पटक भिन्ने तयारीमा रहेका छन्। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले कर्मचारीको कारणले ठेक्का रुग्ण भएको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरकारवालाको निकायसँग संवाद कार्यक्रममा उनले यस्तो बताएका छन्। ठेक्का रुग्ण बनाउने ठेक्कालाई कुनै कारवाही नगरेको बताउँदै मन्त्री घिसिङले छानबिन गरिने बताएका छन्। आयोजनाको तर्फबाट पनि रुग्ण भएका ठेक्का धेरै छन्, यस्तालाई पनि कारवाही गर्नुपर्छ। उनले भने अहिले जति पनि ठेक्का तोडिएको छ ती तोडिँदैछन्। यस्ता ठेक्का निर्माण व्यवसायका कारणले रुग्ण भएका हुन्। कर्मचारीको कारणले रुग्ण भएको ठेक्कामा कुनै कारवाही अगाडि बढाइएको छैन। त्यसमा छानबिन गरेर सम्बन्धित कर्मचारीलाई कारवाही गर्नुपर्छ। निर्माण व्यवसायको कारणले 250 हाराहारीका ठेक्का रुग्ण भएको उनले बताएका छन्। यस्तै उनले निर्माण व्यवसाय बिना देश विकास सम्भव नभएको बताएका छन्। यद्यपि नेपाल निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न आवश्यकता रहेको उनले बताएका छन्। निर्माण व्यवसाय बिना ठूला काम सम्भव छैन, देशको विकास सम्भव छैन, राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय होस् उनले भने, तर निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न आवश्यकता छ। अन्तर्राष्ट्रिय स्तरको काम गर्न सक्ने क्षमता नेपाली निर्माण व्यवसायमा हुनुपर्छ। यस्तै उनले कतिपय ठेक्कामा ठेकेदार नै खोज्नुपर्ने अवस्था रहेको बताउँदै कुनै रुग्ण ठेक्का व्यवस्थापन गरौँ भन्यो ठेकेदार भेटिँदैन, 10-15 वर्षदेखि ठेक्का रुग्ण अवस्थामा छन् उनको भनाइ रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सरकार सुशासनको एजेन्डामा दृढतापूर्वक अगाडि बढेको स्पष्ट पारेकी छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले जनताको अपेक्षा पूरा गर्न केही समय लागे पनि भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार कुनै हालतमा पछाडि नहट्ने दृढता व्यक्त गरेका छन्। भ्रष्टाचारमाथि कारवाही कडा रूपमा हुने चेतावनी दिएको र यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनको निमित्त तीव्र गतिमा काम गरिरहेको उनले भनेकी छन्। जेनजीका माग अपेक्षा बमोजिम आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। त्यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेको उनले बताएका छन्। सार्वजनिक पदाधिकारीहरूले आफ्नो पद अधिकार र जिम्मेवारी इमान्दार ढंगले निर्वाह गर्नुपर्नेमा जोड दिँदै उनले प्रत्येक कार्यालयमा हुने भ्रष्टाचारको जिम्मेवारी त्यहाँको प्रमुखले लिने पर्ने स्पष्ट धारणा राखिन्। यस दिशामा चालिएका कदमहरूबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष र परोक्ष रूपमा धम्काएको पनि उनले हामी डराउँदैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्र सेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यवसायमा स्वतन्त्रता उपयोग गरी अगाडि बढ्न म आग्रह गर्दछु उनले भनेकै छन्। भ्रष्टाचार विरुद्धको कारबाही अगाडि बढाउँदा के कस्ता व्यवधान आउँछन् भन्ने मलाई अदालतमा कार्यरत रहँदा नै अनुभव भइसकेको छ। यस्ता व्यवधानहरू पैदा गर्ने तत्त्वहरूलाई पनि पहिचान गरी सरकारले कानुनी कारबाहीको दायरामा ल्याउनेछ। भ्रष्टाचार नियन्त्रणको काम कुनै पनि एउटा निकायको मात्र जिम्मेवारी नभएको भन्दै एकले अर्कोलाई दोष दिएर पनि उम्कन नपाइने उनको भनाइ रहेको छ। भ्रष्टाचार नियन्त्रणको काम कुनै एउटा निकायले मात्र जिम्मेवारी लिएको हुँदैन।
एकले अर्कोलाई दोष दिएर पनि उम्किन पाइँदैन। उनले भनिन्, प्रत्येक निकाय र कार्यालयमा हुने भ्रष्टाचारको नियन्त्रण त्यहीँको प्रमुख नै जिम्मेवार हुन्छ भन्ने स्पष्ट बुझ्नुपर्छ। जनताको काममा आवश्यक ढिलासुस्ती गर्ने, जिम्मेवारीबाट पन्छिने, मोहालिजा गर्ने, अनुचित लाभ लिने, राज्यलाई हानि नोक्सानी पुर्याउने कार्य कुनै पनि बहानामा सही नहुने उनले बताएकी छन्। सामाजिक न्याय, समृद्धि र सुशासनका लागि भ्रष्टाचार अपरिहार्य रहेको उल्लेख गर्दै उनले लालसा बिना र साधारण जीवनशैलीबाट मात्रै समाजलाई सही दिशामा लैजान सकिने बताएकी छन्। काठमाडौँमा मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नवीन समझदारीका लागि दबाब दिन विरोध कार्यक्रमको आयोजना गरेको छ। उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित रत्न पार्कमा बृहत्तर सभा कार्यक्रम आयोजना गरेको हो। राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र स्थापित साथै जनदबाब सिर्जना गर्नका लागि जनप्रदर्शन र बृहत्तर सभा कार्यक्रम आयोजना गरेको बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले 11औं महाधिवेशन सुरु हुन अब 5 दिन बाँकी छन्। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली भर्सेस वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलले तयार गरेर प्रतिस्पर्धा हुने अवस्था सृजना भएको छ। अधिकांश जिल्लाबाट प्रतिनिधि चयन भइसकेका छन्। केही जिल्लाहरूमा भने प्रतिनिधि चयनको विषयलाई लिएर विवाद हुँदा केन्द्रमा उजुरी परेका छन्। तर एमाले यो महाधिवेशनबाट 40 वर्षमुनिका युवाहरूका लागि प्रतिनिधि नै कोटा छुट्याएको छ। हरेक निर्वाचन क्षेत्रबाट एकजना 40 वर्षमुनिका युवा अनिवार्य प्रतिनिधि चयन गरेको जानकारी आएको छ। तर प्रतिनिधि चयन भएका सबै युवाहरू केन्द्रीय कमिटी सदस्यका लागि प्रतिस्पर्धा गर्न पनि नपाउने अवस्था आउँदा केही प्रतिस्पर्धी घट्नेछन्। एमालेको विधानअनुसार केन्द्रीय सदस्य हुन अथवा प्रतिस्पर्धा गर्न पार्टी सदस्यता लिएको 7 वर्ष पूरा भएको हुनुपर्छ। जिल्ला कमिटिको कम्तीमा एक कार्यकाल पदाधिकारी भएको हुनुपर्छ। त्यस्तै प्रदेश कमिटी सदस्य भएको हुनुपर्छ। एमालेको जनवर्गीय संगठनको केन्द्रीय कमिटिको पदाधिकारी एक कार्यकाल भएको हुनुपर्ने व्यवस्था छ। केही प्रतिनिधि र मापदण्डमा नपर्ने हुँदा केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गर्नबाट वञ्चित हुनेछन्। एमाले हरेक कमिटीमा 10% युवाहरू अथवा 40 वर्षमुनिका युवाहरूका लागि कोटा छुट्याएको छ। जसअनुसार 25 जना युवाहरू केन्द्रीय सदस्यमा पहिलो पटक पुग्नेछन्। एमाले यो महाधिवेशनबाट 251 जना केन्द्रीय सदस्य चयन हुने व्यवस्था विधानमा गरेको छ। 251 जनामा 10% 40 वर्षमुनिका युवाहरू निर्वाचित हुँदा 25 जना युवाहरू एमालेको केन्द्रीय सदस्य हुनेछन्। तर तल्ला कमिटीहरूमा 10% छुट्याएको भए पनि केन्द्रीय कमिटीमा 10%को व्यवस्था नटुङ्गिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। उनले भने कम्तीमा 10% युवाहरूलाई कोटा छुट्याएको तल्ला कमिटीमा हो, केन्द्रीय कमिटीमा यति प्रतिशत भनेर निर्णय भइसकेको छैन। तर युवाहरू यो महाधिवेशनबाट डेब्यू गर्छन्। पहिलो पटक केन्द्रीय कमिटीमा डेब्यू गर्ने तयारी गर्नेमा सबैभन्दा बढी अनेरा सबै पूर्व विद्यार्थी नेताहरू छन्। केही युवा संघ पूर्ववत र वर्तमान अध्यक्ष पनि रहेका छन्। त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी राजसपा सभापति रवि लामिछानेलाई भेट्न कारागारमा गएका छन्। केसी मंगलबार दिउँसो 12 बजे लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका हुन्। पछिल्लो समय विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्ति तथा अभियन्ताहरूले रवि लामिछानेलाई भेट्ने र छलफल गर्ने क्रम बढिरहेको छ। केही दिन अघि जेनजी अभियन्ता सुदन गुरुङ, खगेन्द्र सुनार लगायतले रवि लामिछानेलाई भेटेर छलफल गरेका थिए भने पत्रकार ऋषि धमला पनि रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका थिए।